निर्माणधीन राष्ट्रिय गौरवको आयोजना पोखरा क्षेत्रिय अन्तरास्ट्रिय विमानस्थलको आजको दिनसम्म आउँदा उल्लेखनीय प्रगति गरेको छ। अहिलेसम्म पोखरा क्षेत्रिय अन्तरास्ट्रिय विमानस्थलले समग्रमा 54% काम सम्पन्न गरेको छ भने आगामी विक्रम सम्वत 2078 वैशाखभित्र फ्लाइट अपरेसन गर्ने तयारी गरिरहेको छ। आगामी सन् 2021 जुलाईभित्रै पूर्ण सञ्चालनमा ल्याउने गरी काम भइरहेको आयोजना प्रमुख बताउनुहुन्छ। यो विमानस्थलको डेडलाइन भनेको सन् 2021 जुलाई हो। सन् 2017 जुलाई 11मा सम्झौता गरी सन् 2017 नोभेम्बर 1बाट काम सुरु गरेको पोखरा क्षेत्रिय अन्तरास्ट्रिय विमानस्थलको काम सञ्चालन गरेको करिब 26 महिना पुरा भएको छ भने अहिले देशकै पहिलो राष्ट्रिय स्तरको आयोजनाको समयमै सम्पन्न भएको नाम लेखाउने तयारीमा छ पोखरा क्षेत्रिय अन्तरास्ट्रिय विमानस्थल। यसको भौतिक पूर्वाधारको काम समेत तीव्र गतिमा भइरहेको छ। यसको मेजर बिल्डिङहरू ह्याङ्गर, टर्मिनल भवन र टावर भवनको अहिलेसम्म स्टिल र आरसीसीको लगायत काम सम्पूर्ण भइसकेको छ भने ह्याङ्गरको अब छानो लगाउने काम मात्र बाँकी छ भने टर्मिनल भवनको छानो लगाउने काम सकिसकेको छ। त्यस्तै गरी कन्ट्रोल टावरको 7 तलाको काम ढलान सकिसकेको छ। अहिले कन्ट्रोल टावरमा इन्स्टलेसन गर्ने काम भइरहेको छ। अहिले विमानस्थलको 14 भवनमध्ये टर्मिनल भवन र कन्ट्रोल टावर बाहेक बाँकी 12वटा भवनको काम सम्पूर्ण सकिसकेको छ भने टर्मिनल बिल्डिङ र कन्ट्रोल टावरको भित्री काम भइरहेको छ। विमानस्थलको लागि आवश्यक ट्याक्सीवेको सम्पूर्ण काम सकिसकेको अवस्था छ भने अन्तर्राष्ट्रिय अनि राष्ट्रिय विमानस्थलको एप्रोनको काम समेत सकिसकेको छ अनि 2500 मिटर लामो 45 मिटर चौडा रहेको धावन मार्गको काम समेत सकिसकेको छ, जुन नेपालमै पहिलो पटक ढलान गरी निर्माण गरिएको हो। विमानस्थलमा आवश्यक पर्ने 8वटा कलभर्टको काम सकिसकेको छ भने उत्तरदेखि दक्षिणतर्फ जाने इरिगेसन क्यानलको काम समेत सकिसकेको आयोजना प्रमुख बताउनुहुन्छ। विमानस्थलको कटिङ र फिलिङ गर्ने काम समेत 99% काम सम्पन्न भएको विमानस्थलको आयोजना प्रमुख बताउनुहुन्छ। धावन मार्गको साइड स्टिक मिलाउने काम 97% सकिसकेको आयोजना प्रमुख बताउनुहुन्छ। अहिले तीव्र गतिमा भौतिक पूर्वाधार निर्माण चलिरहँदा बेला बेलामा जग्गा अधिग्रहणको विवाद आएको छ भने त्यस्तै गरी विमानस्थलको पश्चिमतर्फ रहेको डाँडा समेत विमानस्थल सञ्चालनको लागि समस्याको रूपमा आएको छ भने यसको मिनिमम 18 मिटरसम्म काट्नुपर्ने आयोजनाले जनाएको छ। यदि यसको कटान सम्बन्धी काम समयमै सम्पन्न गर्न नसकेको अवस्थामा विमानस्थल सञ्चालनमा समस्या आउनेछ। आयोजनाका अनुसार अहिलेसम्म जहाजको विमानस्थलको धावन मार्गसहित पार्किङ स्थल एप्रोन तयार भइसकेको छ भने पार्किङ स्थलमा 3वटा ठुलो र 8वटा सानो आन्तरिक उडान गरी 11 जहाज पार्किङ गर्न सक्ने ठाउँ छ। धावन मार्गबाट पार्किङसम्म जहाज लैजाने ठाउँ ट्याक्सीवे पनि तयार भइसकेको छ। हाइवेदेखि टर्मिनल भवनसम्मको बाटो एक्सिस मार्गको काम समेत अहिले द्रुत गतिमा भइरहेको छ, जुन 4 लेनको बन्ने आयोजना प्रमुख बताउनुहुन्छ। यो विमानस्थल तोकिएकै समयमा निर्माण सम्पन्न गर्न नसकेमा ठेकेदार कम्पनीले नेपाल सरकारलाई क्षतिपूर्ति दिने सम्झौतामा रहेको छ। साथै विमानस्थलको परीक्षण उडान सफल भएपछि मात्र ठेकेदार कम्पनीले नेपाल सरकारलाई पूर्ण रूपमा विमानस्थल हस्तान्तरण गर्ने सम्झौता रहेको छ। अहिले यो विमानस्थलमा दैनिक 400 जना नेपाली र चाइनिज कामदारले काम गरिरहेका छन् भने तीव्र गतिमा निर्माण चलिरहेको विमानस्थल समयमै सञ्चालन गर्नको लागि नेपाल सरकारले समेत कर्मचारीको अहिलेदेखि नै व्यवस्था गर्दै गरेकोमा आवश्यक जनशक्ति तयार पारेको खण्डमा तोकिएकै समयमा यसको सञ्चालन हुने कुरामा दुई मत नहोला। यो विमानस्थल सञ्चालनमा आएपछि बोइङ 737 र एयरबस 320 जहाजहरू यहाँबाट सञ्चालनमा आउनेछन् भने यो विमानस्थलमा नेपालमै पहिलो पटक एरोब्रिज समेत सञ्चालनमा आउनेछ।